जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। स्वर्गमा विराजमान हुने परमेश्वर, जो सृष्टिकर्ता परमेश्वर, जसले पृथ्वी, ब्रह्माण्ड र स्वर्ग बनाउनु भयो, अनि उहाँले हामीलाई पनि, मानव जातिलाई पनि उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, जो यहोवा परमेश्वर, एकमात्र सृष्टिकर्ता परमेश्वर, उहाँ कस्तो हुनुहुन्छ त भन्ने कुरा हामी बाइबलबाट केही वचनहरू लिएर आएको छौँ। यसो भनिएको छ, उहाँको शिर र केश उनको जस्तो सेतो र हिउँ जस्तै सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए। स्वर्गमा बस्नुहुने परमेश्वर, उहाँको आँखा चाहिँ कस्तो छ अरे भन्दाखेरि आगोको ज्वाला जस्तै छ अरे। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसाहरू जस्ता छन् र उहाँका स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै छ। उहाँको जुन पाउहरू चाहिँ कस्तो छ भन्दाखेरि जसरी एउटा पित्तललाई तपाईँले होइन आगोमा हालेर जुन त्यसलाई टल्काइन्छ नि, त्यस्तै छ अरे उहाँको होइन त्यो पाउहरू। र उहाँको स्वर चाहिँ कस्तो छ अरे भन्दाखेरि जसरी तपाईँहरू यदि समुद्रमा जानुभयो भने अथवा खोला नालामा जानुभयो भन्दा जुन जुन पानीको आवाज जस्तो सुन्नुहुन्छ नि, उहाँको आवाज चाहिँ त्यस्तै छ अरे भनेर भनिएको छ। र उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिरहेको छ। उहाँको दाहिने बाहुले उहाँ हातमा चाहिँ होइन यो ब्रह्माण्ड नै पुरा के भन्दाखेरि सातवटा तारा चाहिँ उहाँको दाहिने हातमा छ भनेर भनेको मतलब सृष्टिकर्ता परमेश्वरको जुन स्वरूप तपाईँहरूले इमेजिन गर्नु होला होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि हामी मानिस जाति त उहाँको अगाडि के भन्दाखेरि एउटा बिन्दुको कणभन्दा कण पनि सानो छौँ कि होइन, उहाँ चाहिँ त्यति महान हुनुहुन्छ। र अनि यसो भनेको छ, उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको छ। उहाँको मुखबाट चाहिँ के भन्दाखेरि एक प्रकारको आगोको जुन त्यो धारिलो दुई धारे तरवार चाहिँ निक्लिरहेको छ अरे। अनि उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै छ अरे। त्यसले गर्दाखेरि बाइबलमा लेखिएको छ, जुन बेलामा प्रभु येशू क्रिस्टको चेला यूहन्ना, जोन, जसलाई हामी इङ्ग्लिसमा जोन भन्छौँ, पहिला त प्रभु येशू क्रिस्टसँग ऊ त के भन्दाखेरि छातीमा यसो पल्टिरहने चेला हो नि। तर जब पछि उसले पटमोस टापुमा गएपछि चाहिँ परमेश्वरको सच्चा स्वरूप चाहिँ के भन्दाखेरि जुन देख्यो नि, त्यसपछि चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ मूर्छा परेर के छ भन्दाखेरि ऊ ढलेको छ कि। किनभने परमेश्वरको त्यो जुन ज्योति छ नि, त्यो ज्योतिलाई के भन्दाखेरि हामीले हेर्न नै सक्दैन किन उहाँको ज्योतिमा त के हुन्छ भन्दाखेरि मानिस र अरू हरेक पशु पन्छीहरू के हुन्छ त पुरै रूपमा नै के भन्दाखेरि डर्छ कि। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ भन्दाखेरि नि, परमेश्वरको हामीले जति पनि स्वरूपहरू हेऱ्यौँ नि, गड is light हुनुहुन्छ कि, उहाँ चाहिँ ज्योति हुनुहुन्छ र चम्क र अन्धकार उहाँमाथि कहिले पनि विजय हुन सक्दैन कि। अब संसारमा दुई किसिमको संसार छ क्या, एउटा ज्योतिको संसार छ र अनि अर्को चाहिँ अन्धकारको संसार छ। अब अन्धकारको संसार चाहिँ के हो भन्दाखेरि नि, अन्धकारको संसार चाहिँ के भन्दाखेरि जादु टुना मुना, भूत प्रेत, तन्त्र मन्त्र होइन कुराहरूदेखि लिएर मान्छेहरूले जुन गर्ने पापहरूको कुरा चाहिँ के भन्दाखेरि नि त्यो चाहिँ डार्क अथवा अन्धकारको शक्ति हो। त्यसले गर्दाखेरि परमेश्वरको अगाडि चाहिँ यो शक्तिहरू के छ त कहिले पनि आउन सक्दैन र परमेश्वरको अगाडि आयो भने के भन्दाखेरि यो हरेक पापहरू भनेको त मान्छेले पाप गरेपछि के हुन्छ त मान्छे पापले गर्दाखेरि नष्ट हुन्छ। र यसै गरेर परमेश्वरको अगाडि कुनै पनि किसिमको के भन्दाखेरि भूत प्रेत तन्त्र मन्त्र पनि आउन सक्दैन। अर्को कुरा के छ भन्दाखेरि मानिस जातिमा लाग्ने 99% अफ जुन डिजिजहरू छ नि, रोगहरू छ नि, त्यो चाहिँ के भन्दाखेरि पापको कारणले गर्दा भएको हो कि। त्यसले गर्दाखेरि क्रिस्चियनहरूमा यदि बिरामीहरू होइन गएर चाहिँ प्रार्थना गर्यो भने चाहिँ उनीहरू किन निको हुन्छ भन्दाखेरि नि उनीहरूले पाप गरेको हुन्छ र अनि त्यो पापको कारणले गर्दाखेरि जो होइन क्रिस्चियनले चाहिँ के भन्दाखेरि परमेश्वरको स्वरूपमा उहाँको महिमा बोकेको कारणले गर्दाखेरि परमेश्वरको महिमा भनेको एक प्रकारको ज्योति हो र त्यो ज्योतिको अगाडि जाने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो सबै पापहरू, त्यो सबै अन्धकारहरू के हुन्छ भन्दाखेरि भस्म हुन्छ। त्यसले गर्दाखेरि क्रिस्चियनहरूले प्रार्थना गर्दा कति रोगी निको हुनेको मेन कारण के छ भन्दाखेरि नि, एक त के भन्दाखेरि पाप गर्नेले पनि पश्चाताप गर्नु पर्यो र विश्वास गर्नु पर्यो प्रभु येशू ख्रीष्टमा। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि नि, उनीहरूको पाप चाहिँ एउटा अन्धकारको शक्ति हो, जो चाहिँ के भन्दाखेरि मेन गरेर चाहिँ सिनले अथवा पापले लिएर आउँछ र त्यो पापलाई के भन्दाखेरि त्यो अन्धकारको शक्तिलाई चाहिँ परमेश्वरको ज्योतिले मात्र नाश गर्न सक्ने भएको कारणले गर्दाखेरि जब हामी चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको अगाडि जान्छौँ र बिरामी रोगीहरूलाई निको प्रार्थना गर्छौँ, तब उनीहरू निको हुन्छ। यो चाहिँ परमेश्वरको ज्योतिको कारणले गर्दा अथवा परमेश्वरको ग्लोरीको कारणले गर्दा हैन, परमेश्वरको अथवा उहाँको अनोइन्टिङको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै मान्छेहरू चाहिँ के भन्दाखेरि पूर्ण रूपमा निको हुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई हैन उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि यदि हामीले परमेश्वरलाई आज्ञाकारी बनेर हैन उहाँको कुराहरू मान्यौँ भनेर हामी यदि हरेक दिन हैन परमेश्वर जसरी होली हुनुहुन्छ, जसरी उहाँ पवित्र हुनुहुन्छ, यदि हामी पनि पवित्र हुन सक्यौँ र परमेश्वरले गर्नुभएको कामहरू आदि हामीले हैन उहाँले गर्नुभएको हरेक आज्ञाहरू जस्तै हामीले काम गर्न सक्यौँ भने भन्दाखेरि परमेश्वरको ग्लोरी चाहिँ के भन्दाखेरि हामीमा पनि आउँछ। र त्यो ग्लोरीको कारणले गर्दा के हुन्छ त, प्रभुले के भन्नुभएको छ भन्दाखेरि यदि तिमीहरूले जुन पवित्र आत्माको जो शक्ति, जुन त्यो ग्लोरी हो, त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको आत्माद्वारा मात्र हामीमा आउने भएको कारणले गर्दा जब तिमीहरूमा परमेश्वरको आत्मा आउँछ त त्यो परमेश्वरको आत्माले तिमीलाई के हुनेछ त, शक्ति पाउनेछ र त्यो शक्तिको आत्माले तिमीहरूले के गर्नेछौ त हैन यहुदियामा अथवा सारा संसारमा हैन तिमीहरू चाहिँ के भन्दाखेरि अन्य जातिहरूको लागि चाहिँ के भन्दाखेरि एउटा विटनेस हुनेछौ र तिमीहरूले बिरामीहरूलाई निको बनाउनेछौ, कुष्ठरोगीहरूलाई शुद्ध बनाउनेछौ, मरेकाहरूलाई बिउजाउनेछौ, भूतहरू लागेकोलाई निकाल्नेछौ भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको एउटा स्वरूपलाई हेऱ्यौँ। उहाँको स्वरूप चाहिँ के भन्दाखेरि एकदमै के भन्दाखेरि ज्योतिले भरपूर्ण भएको छ र उहाँ अति होली हुनुहुन्छ हैन, र उहाँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। र हामी यस समयमा हामी प्रार्थना गर्दछौँ, हाम्रो परमेश्वरको ज्योति जुन परमेश्वरको वचन जुन बाइबलमा लेखेको वचनद्वारा हामीहरूले के गर्नेछौँ त, जोन 8:32 वचन अनुसार जब हामीले परमेश्वरको सत्यतालाई जान्नेछौँ तब उहाँको सत्यताले हामीलाई के गर्नेछ त, स्वतन्त्र गर्नेछ। हामीलाई स्वतन्त्र गर्नु भनेको अर्थ के हो त, हाम्रो समाजलाई पनि स्वतन्त्र गर्नेछ र हाम्रो देश र हाम्रो जातिलाई पनि स्वतन्त्र गर्नेछ नि। किनभने हाम्रो जाति र घरानामा जुन के भन्दाखेरि अन्धकारको जुन शक्ति छ नि, त्यसलाई चाहिँ के भन्दाखेरि इराडिकेट गर्ने, त्यसलाई निर्मूल पार्ने एउटै मात्र शक्ति के छ भन्दाखेरि ज्योतिको संसारको एउटा परमेश्वर, जो पृथ्वी ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरलाई हामीले विश्वास गरौँ र उहाँमा भर परौँ र उहाँद्वारा के हुन्छ त, हाम्रो जाति र घराना र हाम्रो राष्ट्रमा एउटा नयाँ हैन विकासको लहर आउँछ भन्ने हामी पूर्ण विश्वास राख्दछौँ। धन्यवाद प्रभु यस वचनको लागि। सबै महिमा, सबै आदर, प्रशंसा माग्छु, सबै आशिष हाम्रो एकमात्र प्यारो प्रभु येशू प्रभुको नाममा। जय मसीह।